यति धेरै पापी, यति धेरै अधर्मीहरू छन् यो देश नेपालमा, जब कि 4 महिना अगाडिदेखि चाहिँ रवि लामिछाने भैरवा कारागारमा छन्। यदि साँच्ची नै रवि लामिछाने दोषी हो भने दोषी हो भनेर प्रमाण देखाइदिए, दोषी ठहर गरिदिए, होइन भने निर्दोष मान्छेलाई यति धेरै यातना दिन पाइँदैन। तँलाई जनताको आवाज एक न एक दिन लाग्नेछ। 4 महिना अघिदेखि भैरवा कारागारमा बस्दाखेरि उनलाई जम्मा 3 चोटि मात्रै कपाल काट्नको लागि बाहिर निकालिएको छ अरे। उनलाई न पत्रिका पढ्न दिएको छ, बाहिरको न त आवाज सुन्न पाउने, न त भित्र हावा जान पाउँछ। यतिसम्म कि यो यति चरम गर्मी छ यो भैरवामा अहिले, यस्तो गर्मीको टाइममा उसलाई एउटा झ्याल छ, जुन कोठामा रवि लामिछानेलाई राखेको जुन कोठा छ त्यो कोठामा एउटा झ्याल छ अरे, त्यो झ्यालमा समेत पलाइ ठोकेर बन्द गरिदिएको छ अरे। यो पापी यति अधर्मीहरूले गर्न खोजेको के हो? तँलाई जनताको आवाज एक न एक दिन लाग्नेछ क्या। यतिसम्म गरेको छ यो पापी अपराधीहरूले। 84-50 देख्छस् त पापीहरूलाई। तँलाई जनताको आवाज, जनताको आँसु किन नलाग्ला त पापी खातेहरूलाई, त खातेहरू। मलाई एकदम कस्तो के, मलाई त न्युज हेर्ने बित्तिकै कस्तो नराम्रो लागेको क्या होइन। साँच्चै नै ऊ दोषी हो भनेदेखि ठिकै छ, यो दोषी हो भनेर ठहर गरिदिएदेखि हुन्छ होइन। होइन भने निर्दोष मान्छेलाई यो विभिन्न किसिमको जाल झेल यतिसम्मको मानसिक टर्चर दिएर यस्तोसम्मको गर्नु त मिल्दैन के। चाहे जोसुकै होस्, रविको ठाउँमा चाहे जुनसुकै व्यक्ति यस्तो गर्न मिल्दैन क्या। पापी खातेहरू, खातेहरूलाई पाप लाग्छ एक न एक दिन हेर्न त पापी खातेहरूलाई। तालाई जनताको आँसुले यति पोल्छ, यति पोल्छ हेर्न त खातेहरूलाई।